उचाले हुन्छ। त्यसभित्र चाहिँ पैसा हालेर राख्ने गर्छ। प्रसाद हजुर।
कागतीको अब उता जान ढिलो हुन्छ, खाना भएछ। ठिक्क बेलामा गरिदिनु भएछ। उतै।
हाम्रो नर्म्सले फेरि के दिँदैन भन्दाखेरि त्यहाँसम्म पुग्ने बाटोहरू बनाउने आदि इत्यादि कुराहरू चाहिँ पुरातत्व विभागको बजेटबाट गर्न पाइएन। वनको संरक्षणको लागि गर्नुपर्ने कुराहरू हामीबाट हुने भयो भन्ने कुरा भवनको संरक्षणको लागि चाहिँ हाम्रो पाटोबाट हुने भयो। जस्तै भोलि त्यसमा चाहिँ त्यो मेसिनले सिक्का उत्पादन गर्दासम्मको त्यसलाई चाहिँ डिस्प्लेमा ल्याइदिउँ भन्दाखेरि हामी त्यसको अध्ययन गरेर त्यो मेसिनले कसरी एउटा चाहिँ र फलामलाई कोइनको ढाँचासम्म ढाल्ने जुन प्रोसेस हुन्छ त्यो प्रोसेसलाई हामी पब्लिकले देखाउनको लागि तयार गरिदिने, त्यसका डकुमेन्ट्रीहरू बनाइदिने र भवन आफैको संरक्षण गर्ने कुरा चाहिँ हामीबाट हुने भयो। अब अहिले त नोमिनल बजेट छ, भोलिका दिनमा त्यो कन्टिन्यू होला। तर अन्य त्यहाँ पुग्ने बाटाका कुराहरू भए अरू कुराहरू चाहिँ अब यहाँ स्थानीय स्तरबाटै त्यसको अलिकति अपनत्व लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
कति सालको रहेछ टक सरकारले चाहिँ?
त्यो भएको नाताले चाहिँ अब 5 लाखले के गर्न भ्याउँछ? अब हामीले सकेसम्म पुरानो संरचना भत्काउँदैनौँ, भत्काएर त्यसलाई जे संरक्षण गर्नुपर्ने हुन्छ त्यसलाई मात्रै हामीले त्यसलाई मेन्टेन गर्छौँ। त्यो कारणले यसपालि पुग्ने बजेटले चाहिँ त्यसको वालहरू चर्केको छ, त्यो वालहरू मेन्टेन खोलेर मेन्टेन गर्ने र छाना पनि अलिकति काहीँ यता साइडतिर चाहिँ अलिकति खुल्ला भएको भागलाई चाहिँ अलिक छोपेर त्यसलाई व्यवस्थित तरिकाले चाहिँ हामीले संरक्षण गर्ने। जुन टक्सार भवन छ त्यसलाई संरक्षण गर्ने चाहिँ हाम्रो दायित्व हो, तर त्यसको व्यवस्थापन लगायत त्यसका जग्गाको सीमाङ्कन गर्ने, त्यसलाई पब्लिक एक्सेस दिने र सङ्ग्रहालयमा रूपान्तरण गर्ने विषयलाई चाहिँ सिडिओ साहब र बाटै केही पहल भएर चाहिँ स्थानीय तहसँग कोअर्डिनेसन गरेर नेपाली आर्मीसँग कोअर्डिनेसन भइसकेपछि त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो कुरा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ सर। त्यसमा चाहिँ अब पछि त्यसको निक्योल भइसकेपछि यसलाई सङ्ग्रहालयमा रूपान्तरण गर्ने प्रोसेस जुन अब फाइनल भइसकेपछि चाहिँ बरु सङ्ग्रहालयलाई कसरी चाहिँ व्यवस्थापन गर्ने र सङ्ग्रहालयमा के के टेक्स्टहरू राख्ने, कसरी त्यसलाई प्रदर्शनीको रूपमा त्यसलाई अगाडि ल्याउने विषयमा चाहिँ हामीसँग सङ्ग्रहालयसँग सम्बन्धित म्यान पावरहरू हुनुहुन्छ, उहाँहरूले यसको चाहिँ व्यवस्थापनसँग सम्बन्धित कामहरू हामी गर्छौँ। अभिलेखीकरणदेखि लिएर त्यसको क्याप्सन, मोडर्न लेबलिङहरू तयार गर्ने र त्यसको डेमोन्स्ट्रेसन कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी प्राविधिक रूपमा हामी सहयोग गर्न सक्छौँ। तर यसलाई योभन्दा अगाडिको पाटोमा चाहिँ यहाँ जिल्ला प्रशासन कार्यालयबाटै यसको चाहिँ एउटा इनिसिएसन लिएर कारबाही अगाडि बढाउनु पर्छ भन्ने हाम्रो चाहिँ अनुरोध छ सर। अब हामी खण्डमा चाहिँ हामी यसलाई सङ्ग्रहालयमा रूपान्तरण गर्न सकिन्छ कि भनेर त्यो सुझाव चाहिँ हामी विभाग समक्ष पेश गर्छौँ।
भन्यो र बजेट राख्यो भने चाहिँ विभागको सहमतिमा काम हुन्छ।
ठिक छ। अब मैले देखा नि त्यही त दुईवटा कुरा भयो। अब अहिले स्थानीय तहले गर्ने भनेको जस्तै सांस्कृतिक सङ्ग्रहालयहरू ठाउँ ठाउँ पोखरामा छ नि, त्यो कसले गरेको छ सांस्कृतिक सङ्ग्रहालय? कम्पाउन्डभित्र पनि पऱ्यो। त्यो भोलि नागरिकलाई एक्सेस दिँदाखेरि पनि कसरी दिने त्यो पनि अलिक क्रिटिकलै छ नि। त्यसमा त त्यति मतलब हुँदैन। अब कहिलेकाहीँ शान्ति सुरक्षाको अवस्था अलिकति क्रिटिकल हुन थाल्यो भनेदेखि त्यो पनि गाह्रो गाह्रो देख्छ क्या। कतिपय ठाउँमा अन्त पनि मैले कहाँ देखाएको छु, त्यो सेनाको ब्यारेकै छेउमा थियो क्या, कुन ठाउँमा हो, धेरै काम गर्दै जाने हो। बाटो बनाउने भन्ने कुरा रहेछ, त्यसमा त ठिकै छ। प्रदेशको पनि छुट्टै हो, हेर्नुहुन्छ सङ्ग्रहालय हेर्नु।
उहाँ चाहिँ यहाँ प्रदेश अन्तर्गतको सङ्ग्रहालय।
ए नमस्ते।
होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो, अहिले के गर्ने भन्ने कुरा मात्रै जाउँ होला जस्तो लाग्यो आजकोमा चाहिँ, किनभने ढिलो किन गर्ने होइन। अनि पछि विस्तृत रूपमा चाहिँ खर्साबहरूको उसबाट पब्लिकलाई एक्सेस दिने गरी कसरी आउने, अथवा सबैभन्दा महत्त्वपूर्ण कुरा त भित्रको त्यो सुरक्षाको दृष्टिकोणले उहाँहरूको त्यो हरेक परेड खेल्नेदेखि लिएर हरेक चिज त्यहीँ छ, त्यही छेउमा छ। त्यसको लागि त उहाँहरूले विशेष व्यवस्था नगरुन्जेलसम्म त्यो यता आउने होइन, पब्लिकले आउने भन्ने त हुँदैन। तर हाम्रो जिल्लावासीको हैसियतले र हामी फेरि यही नगरपालिकाभित्रको भएको हुनाले हाम्रो पर्यटन प्रवर्धनमा चाहिँ एउटा राम्रो विषयवस्तु चाहिँ हो, त्यो एउटा डेस्टिनेसन चाहिँ हुन्छ। त्यो टक्सार पहिले कसरी पैसा छाप्दो रहेछ भनेर हेर्ने एउटा वातावरण सिर्जना हुन्छ र त्यहाँ पर्यटन प्रवर्धन अथवा पर्यटकहरूको भिड चाहिँ जम्मा हुन्छ। त्यसको लागि नगरपालिकाले मलाई लाग्छ धनकुटा नगरपालिकाले त्यहाँसम्म पुग्नेका लागि अब वडाध्यक्षज्यू उपप्रमुखज्यू पनि हुनुहुन्छ, त्यहाँ त्यो बनाउनको लागि कुनै कसुर चाहिँ बाँकी राख्छ जस्तो लाग्दैन।
पहल गर्नुभएको छ, हामीसँग पनि छलफल गर्नुभएको छ, मेयर साहबसम्म छलफल पुर्याउनु भएको छ र यो बजेटसम्म पनि पुरातत्व विभागको चाहिँ बजेटसम्म फलो हुने काम यहाँसम्म भयो नि त, अहिलेसम्म भएको थिएन। यो त सबैभन्दा सकारात्मक कुरा हो। फेरि हाइवेदेखि टक्सार धेरै टाढा छैन, लगभग 100 मिटर लगभग होला। त्यसो हुँदाखेरि त्यहाँसम्म जाने मार्ग चाहिँ विशाल ठुलो नै बनाउनु पर्छ भन्ने पनि छैन। ठिक्कको बनाएर पहुँच मार्ग अर्को गेट, अघि नै छलफलमा निस्केको जस्तो अर्को गेटबाट अथवा तलबाट चाहिँ चढ्ने चाहिँ सानो खालको चाहिँ सिँढी नै निर्माण गरेर पनि त्यो बन्न सक्छ। र मेयर साहबले पनि चाहिँ हामी यहाँ पनि पार्टिसिपेट गर्छौँ भन्ने कुरासम्म पुगिसकेको हुनाले अब त्यो छलफलको विषय छ। यो त वास्तवमा भन्ने हो भने छलफलको चरण माथि पुगे तापनि कामको सिलसिलामा त प्रारम्भिक चरणै हो नि त। तपाईँहरूले भर्खर मर्मत गर्दै हुनुहुन्छ, पब्लिकेसन यहाँ यसो गर्ने भन्नेसम्म आएको छ। र यहाँ चाहिँ हाम्रो कर साहबले पनि भनिसक्नुभयो त्यो म्यानेजमेन्टका कुराहरू चाहिँ अब अलि संवेदनशील छ। त्यो संवेदनशील म्यानेजमेन्ट गर्नको निमित्त के के गर्नुपर्ने कुराहरू त धेरै कुरा छ नि त।
गर्दाखेरि पहिला चाहिँ यो हाम्रो सलेरी गेटको ओरतिरबाट त्यो खोल्सा जस्तो छ अहिले, त्यहाँबाट बाटो थियो र त्यहाँ आवा घर थियो मासतिर। आवा मैले धेरै पटक काठमाडौँ गरेको।
त्यो दिनको गन्तीमा चाहिँ हामी त्यहाँ पहुँचमा त्यो हेर्न जाने चाहिँ अवस्था चाहिँ हाम्रो सेवाग्राही अथवा अध्ययन अवलोकन गर्नेहरूकोमा चाहिँ त्यो समय होला, त्यो चाहिँ त्यो पछिको कुरा हो। तर हामी जुन अहिले स्थानीय तह अहिले प्रदेशको कुरा गऱ्यौँ, सङ्घीय कुरा गऱ्यौँ, त्यो 5 लाख रुपियाँले त्यो ल्याउनुको लागि पनि ठुलो दरार भएन। यो सरकारको विषयको कुरामा चाहिँ स्थानीय तह वडाको कुरामा र अहिले सङ्घीय सरकार, प्रदेश सरकार र अहिले हाम्रो जिल्ला अधिकारीको ज्यूकोबाट चाहिँ अहिले यो कार्यक्रम भएको छ। तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि यस्ता कुराहरू धेरै आइरहेका हुन्छन्। धनकुटा ऐतिहासिक सहर र पुरातत्व विभागले हेर्ने कुरामा पनि ओझेल भएको हो कि भनेर चाहिँ मलाई पनि महसुस छ। किन भन्दाखेरि म पनि वार्ड नम्बर 6 को वडा अध्यक्ष र ऐतिहासिक दरबार भएकोलाई हाम्रा पत्रकार महोदयले पनि कुरा राख्नु भएको छ। यस्ता कुराहरू धेरै छन् र प्रत्येक व्यक्तिको घरमा पनि चाहिँ तपाईँको यो मन्दिरहरू छन्, त्यो अहिले त्यो कुराहरू पनि आएको छन्। तैपनि यसलाई चाहिँ कुरा फोकस गर्दाखेरि चाहिँ वार्ड नम्बर 4 र वार्ड नम्बर 6 को क्षेत्रमा चाहिँ सीमाङ्कन सेनाको भएको हुनाले कमान्ड उहाँकै हो। तर भोलि हाम्रो उपमेयर साहबले भने जस्तै लेखिएर अनि काम गर्नको लागि चाहिँ सहजता बनाउनको लागि पनि सहज हुन्छ। र अहिले 5 लाख रुपियाँले त्यो काम गर्ने कुरामा चाहिँ त्यो मर्मत गर्दै गर्दै पनि स्थानीय तहले पनि भोलि पहुँच मार्गलाई काम गर्नको लागि र पुरातत्व विभाग, जिल्ला प्रशासन र सम्बन्धित हाम्रो सुरक्षा निकायहरूसँग सहकार्य गर्नलाई चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ म पनि ध्यान आकर्षण गर्दै र मैले पनि त्यो पहल गर्नेछु भन्दै मेरो भनाइ अन्त्य गर्छु।
सन्देश सर, जस्तो।